संगम नुवाकोटको आयोजनामा भएको यो भव्य समारोहका सभापतिज्यू, प्रमुख अतिथि, अतिथिगण तथा समस्त साहित्यिक मनहरूमा हार्दिक नमनसहित म आफ्नो एक दुई थान मुक्तक जो लिएर आएको छु त्यो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम नववर्ष 2080 हिजोबाट सुरु भएको छ। यही नववर्ष 2080 को उपलक्ष्यमा शुभकामना लक्षित एउटा मुक्तक वाचन गर्दैछु। शिरमा फुलोस् लाली गुराँस, हृष्टपुष्ट अङ्ग मिलोस्। शिरमा फुलोस् लाली गुराँस, हृष्टपुष्ट अङ्ग मिलोस्, नयनमा डाँफेचरी नाचोस् नवै रङ्ग मिलोस्। शिरमा फुलोस् लाली गुराँस, हृष्टपुष्ट अङ्ग मिलोस्, नयनमा डाँफेचरी नाचोस् नवै रङ्ग मिलोस्। जाओस् हटी कालो बादल, जाओस् हटी कालो बादल जिन्दगीको गगनमा, शुभ रहोस् नयाँ वर्ष ऊर्जा र उमङ्ग मिलोस्। शुभ रहोस् नयाँ वर्ष ऊर्जा र उमङ्ग मिलोस्। यसपछि दोस्रो मुक्तक। अनायासै बस्यो प्रीति तर एउटै थर परेछ। अनायासै बस्यो प्रीति तर एउटै थर परेछ, एउटै गोत्र एउटै स्तोत्र एउटै मामा घर परेछ। अनायासै बस्यो प्रीति तर एउटै थर परेछ, एउटै गोत्र एउटै तोत्र एउटै मामा घर परेछ। न त काट्नु न त साट्नु के आइलाग्यो दशा प्रभु, न त काट्नु न त साट्नु के आइलाग्यो दशा प्रभु। किने घुम्टो ठानी ढाका, किने घुम्टो ठानी ढाका, तर पोलिस्टर परेछ, तर पोलिस्टर परेछ। अब धेरै नसुनाउ होला, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। एउटा 11औं नम्बरको मुक्तक। दिउँसै रात पार्न हत्केलाले घाम छेक्नेहरूलाई धिक्कार, दिउँसै रात पार्न हत्केलाले घाम छेक्नेहरूलाई धिक्कार, स्वस्थ गोडा गिणेर बैशाखी टेक्नेहरूलाई धिक्कार। दिउँसै रात पार्न हत्केलाले घाम छेक्नेहरूलाई धिक्कार, स्वस्थ गोडा गिणेर बैशाखी टेक्नेहरूलाई धिक्कार। प्रहलाद सामु होलिकाको के हाल भएथ्यो याद होला नि, प्रहलाद सामु होलिकाको के हाल भएथ्यो याद होला नि। युद्धभट्टीमा सत्ताको रोटि सेक्नेहरूलाई धिक्कार, युद्धभट्टीमा सत्ताको रोटि सेक्नेहरूलाई धिक्कार। धन्यवाद।